है। अगाडितिर आइदिनुहोस्। यो छाता पनि नलगाउ छाता। अच्छा, के छाता लगाइराख्नु बिचमा बेकार भयो, बेकार है। नगरौँ, नलाउँ, केही हुँदैन। अहिले काम कसरी गर्ने छाता पक्रेर? त्यो पर बस्नेहरूले सुनेन, नेपालीमै भनेको थिएँ। आइहाल्नुहोस् तपाईँहरू, तपाईँ त्यो छायामा बस्नेहरू आइहाल्नुहोस्, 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 आइहाल्नुहोस् प्लिज है, आइहाल्नुहोस्।
छाया नेपाली।
हो, घाममा कालो भएर जानुपर्छ, कलर चेन्ज। ल के रे, ल 2 मिनट, 2 मिनट, 2 मिनट है, 2 मिनट, ल 2 मिनट है। चक्क मन्नै बसौँ, के कराउँदैछ सुनौँ, कुन किरा हो। नहाँसु नहाँसु, कति हाँस्नु भयो, भरे हाँसौँ। कुन किरा हो एकछिन सुनौँ है, एकछिन कुन किरा हो त्यो, एकछिन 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 खासखुस नगरौँ न, चुप्प लागौँ न, एकछिन चुप लागौँ न। श्रमदाता भनेको अनुशासनको उदाहरण पनि हो है। फेरि एउटा कुरा धैर्यता। खोइ मैले पनि चिनिनँ के कुन किरा रहेछ, यस कराइरहेछ यो साइडमा। नबोलौँ है, नबोलौँ ल। अब 2 मिनट जति, 2 मिनट जति मलाई सुन्नु होला प्लिज, 2 मिनट जति सुन्नु होला मलाई, धेरै बोल्दिनँ म, 2 मिनट जति सुन्नु होला। नबोलौँ न, खासखुस गर्दै नगरौँ न, सास मात्रै फेरौँ क्या, स्या स्या गरौँ होइन। हार्दिक स्वागत छ यहाँहरूलाई। हाम्रो कोकाहा खोलामा हामी अहिले आएको छौँ। यो तलदेखि हामीले पानी पनि लगाएका छौँ हात्तीसार भन्ने ठाउँदेखि। यो निलो चाहिँ हाम्रो बेसार प्रशोधन गर्ने एउटा सानो फ्याक्ट्री लगाएको छौँ। त्यहाँ मेसिन पनि जोडेका छौँ हामीले। अब यो सालदेखि सञ्चालन गर्नुपर्नेछ। यहाँका स्थानीय हाम्रो ओम सर लगायतका तपाईँको चाहिँ नि अगुवाहरूले यसलाई सञ्चालनमा ल्याउनु हुनेछ भन्ने मलाई विश्वास छ। र यो बेसार फ्याक्ट्री हामीले किन निर्माण गऱ्यौँ भन्दाखेरि यो इलाकामा अत्यन्तै धेरै बेसार उत्पादन गर्छौँ। राम्रो बुझौँ है, राम्रो बुझौँ है, कुरा बुझ्नुपर्छ। कुरा बुझेर काम गर्दा मजा आउँछ, कुरा नबुझी काम गर्नु चाहिँ मजा आउँदैन। त्यसले गर्दा कुरा सुरुमा बुझ्नुपर्छ, कहाँ हो, के हो, कता हो, किन आएको यहाँ, होइन। र यहाँनिर चाहिँ नि यो इलाकामा बेसार उत्पादन हामी गर्छौँ। त्यो बेसार चाहिँ हामीले सुकाएर मङ्गलबारेमा बोरामा पोका बनाएर बेच्छौँ र त्यो चाहिँ कहीँ कतै जान्छ। अनि त्यहाँनिर कुटिन्छ, पिनिन्छ, अनि प्याकेटमा फेरि धरानै आउँछ, अनि त्यही किनेर खान्छौँ होइन। त्यसले गर्दाखेरि त्यो कच्चा पदार्थ, त्यो बेसारलाई हामीले यहीँ प्रशोधन गरेर होइन, माया धराने बेसारको नाममा त्यसलाई चाहिँ हामीले धरानभरि सुरुमा बिक्री वितरण गर्ने होइन। र धरानभन्दा बाहिर पनि एउटा कोसेलीको रूपमा कोसेली घर हामी बनाउँछौँ अब केही समय पछाडि धरानमा। र धरानमा उत्पादित कुराहरू चाहिँ के के हुन् त, राम्रो बुझौँ है, राम्रो बुझौँ है, छङ्ग बुझौँ है, नगरपालिकाको प्लान के हुँदैछ भन्ने कुराहरू छङ्ग बुझौँ है। त्यो कोसेली घरमा चाहिँ हामीले धरानका उत्पादनहरू होइन, अब कालो बङ्गुरको मासु, कालो बङ्गुरको सुकुटी, त्यो के के केहरू हाम्रो उत्पादनहरू जुन सानोतिनो छ, त्यस्तै उत्पादनमा एउटा यो के अरे माया धराने बेसार राखिनेछ र त्यो कोसेलीको रूपमा कोही कसैलाई हामीले किनेर दिन सक्छौँ अथवा यहाँ धरान घुम्न आउने होइन पर्यटकहरूले, तपाईँको चाहिँ भिजिटर्सले त्यो कुरा किनेर लानुहुनेछ र धरानको चिनो है यो भन्ने किसिमको पनि हुनेछ। यसरी नै हामीले तल देवी गाउँमा त्यहाँ ठुलो एउटा ट्रस बनाएको छौँ, मेसिन लगाएको छैन, यहाँ चाहिँ मेसिन लगाइसक्यौँ। त्यहाँ पनि यसपालि मेसिन हामी लगाउँछौँ र साबुनको पनि उत्पादन हामी गर्छौँ। यसरी धरानले उत्पादनको परिकल्पना गरेर त्यसलाई तपाईँको चाहिँ योजना बनाएर काम पनि गरिरहेको यहाँहरूलाई सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। हाम्रो उत्पादन केही पनि छैन होइन, त्यसले गर्दाखेरि उत्पादन होस् भनेर चाहिँ हामीले गरिरहेका छौँ। धरान 4मा हामीले कपास प्रशोधन फ्याक्ट्री पनि खोल्छौँ र हामीले चाहिँ यस्तै पाखातिर कपासहरू लगाएर कपासको लागि त्यस्तै बनमाराकै साइड, बनमाराको ठाउँमा कपास लाउँदा पनि हुन्छ, त्यहाँबाट चाहिँ निकालेर कमसेकम पनि सिरानी होइन ज्याकेट बनाउन सक्यो भने अझै राम्रो भन्ने किसिमले धरान अगाडि बढिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु होइन। हामीले पार्क मात्रै बनाएर खानेपानीको कुरा मात्रै गरेर पनि हुँदैन होइन, फ्याक्ट्रीहरूको कुराहरू गर्छौँ र त्यसका लागि हामीले चाहिँ यो निर्माण गरेर पहिला यहाँनिर 30वटा जति जाली अस्ति लगाइयो। अब त्यही माथि चाहिँ नि फेरि अब यता होइन गएर चाहिँ भोलि आउँदा त ला छैन हाम्रो त फ्याक्ट्री त भन्ने खालको नहोस् भन्न खातिर आज हामीले यहाँ आएका छौँ र यहाँ दिनभरि हामी पूर्ण इमान्दारीका साथ निष्ठाका साथ देशलाई सम्झेर काम गर्छौँ है। र हाम्रो आगमन दिनभरि रहन्छ, अरू पनि आउनुहुनेछ र जाँदाखेरि हामी बस चढेर जान्छौँ। एकछिन एकछिन खाना त्यतातिर पाक्छ होला होइन, भरैतिर काम गरिसकेर खान्छौँ। जाली बुन्ने साथीहरू त्यता तलतिर हुनुहुन्छ। केही प्राविधिक ज्ञान पनि हामीलाई छैन चाहिने भएकोले केही प्राविधिक ज्ञानहरू पनि दिने साथीहरू पनि हुनुहुन्छ। सबै खालका मानिसहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु र श्रम गर्न आउनुहुनेहरूलाई त मेरो तर्फबाट धेरै धेरै धन्यवाद सधैँ नै छ, सधैँभरि होइन। हामी राम्रा काम गर्दै, उत्पादनमूलक काम गर्दै, निर्माणमूलक काम गर्दै अगाडि बढ्छौँ, बढिरहेका छौँ, यति भन्न चाहन्छु। र हाम्रो श्रम गर्नुभन्दा अगाडि अब टाढाबाट आइयो, ढिलो भेला भइयो, आधा दिन गइसक्यो होइन। एउटा हाम्रो गीत छ, त्यो गीत हामी सबैले गुनगुनाउँछौँ, गाउँछौँ, गुनगुनाउँछौँ होइन गाउँछौँ जोडले, अनि त्यस पछाडि हाम्रो श्रम सुरु हुन्छ है। रेडी हो? ल सुरु गर्नुहोस्।
हरेक कुराको टाइमिङ हुन्छ क्या, टाइमिङ। सबैले गाउनुहोस् त, हुन्छ? हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, सबैले गाउने हो। धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनायो देश, श्रम गरौँ सबै मिली बनायो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबैले गाउँदैछ, गाएको देख्दिनँ, मुखै चलेको छैन। सबैले हात उठाउँदै एकचोटि, हात उठाउँदै एकचोटि सबैले। ल, देश बनाउने हातहरू। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैन हाम्रो देशको साथ, विदेशीले बचाउँदैन हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हेर्दिन म अरूको आश, साह्रो भन्नुपर्छ। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। साँच्चै नै हामीहरूको आशामा बाँच्दैनौँ। अब हाम्रो टी-सर्ट, यो टी-सर्ट सबैलाई दिएको छैनौँ, हामीले दिन्छौँ, सबैलाई दिन्छौँ। हजारौँ हजार लाखौँ लाखको सङ्ख्यामा चाहिँ नि करोडौँको सङ्ख्यामा हामी यो देशमा श्रमदाताहरू बनाउँछौँ। श्रमदाता त्यो व्यक्ति हो जसले अरूको आशा हेर्दैन। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। है, हामी जिउँदो लास होइन। दुई हात हामीसँग भइन्जेलसम्म हामी पसिना बगाउँछौँ, 10 नङ्ग्रा खियाउँछौँ अनि यो देशलाई चाहिँ नै समृद्ध बनाउँछौँ। हामी ढुङ्गा हानहान गरेर टाउको फोडाफोड गर्दैनौँ कहिले पनि, तर ढुङ्गा पास गरेर पर्खाल लगाउँछौँ, निर्माण कार्य गर्छौँ। त्यो सिद्धान्तका साथ, त्यो विचारका साथ हामी अगाडि बढिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हाम्रो काम सुरु हुन्छ, हाम्रो डोजर पनि बाटोमा आउँदै होला। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद छ। जय श्रमदान। अलि साह्रो जय श्रमदान, जय श्रमदान। धन्यवाद छ। ल अब हामी काम सुरु गर्छौँ। अगुवा साथीहरूले गर्नुहोला। यस्तै छ ठाउँ हाम्रो यहाँनिर। अब एकछिन डोजर पनि आएर हाम्रो कामहरू सुरु हुन्छ है। Thank you so much. Dozer आइपुग्यो?
आइपुग्नु भयो। अनि त्यही त्यस्तो लाग्यो क्या, सन्चै हुनुहुन्छ?
ए ल डोजर यताले है साथी।
के भयो?
अलिअलि घाम लागेको छ, केही छैन तर
कति दिन सुताउनु भयो?